चुचु, ढोका खोल। चुचु, ढोका खोल भनेको। चुचु, ढोका खोल, ढोका खोल। चुचु, ढोका खोल। ढोका खोल भनेको। ढोका खोल।
मुवाजु, किन यसरी कराइसेको? म त कस्तो झस्केछु।
चुचु, मैले कस्तो नराम्रो सपना देखेँ। औ साँच्चै, तेरो त औषधि खाने बेला भयो कि क्या? घडी हेर त हेर।
ए, बेला भएछ मुवाजु, 12 नागिसकेछ।
चुचु, मैले सपना नराम्रो देखेर जिउै कस्तो भारी भएछ। म एकैछिन बाहिर हावा खान्छु। हस्। ए हजुर, ए हजुर, किन यसरी बाहिर सुतिसकेको? मलाई बोलाउनु पर्दैन? ढोका ढ्याकढ्याक गरेको भए त म आइहाल्थेँ नि। हजुरले मनको ढोका ढकढकाउन छोडिसकेको पनि वर्षौँ भइसक्यो, कस्तो ढुङ्गा जस्तो मन।
हो, म ढुङ्गाकै मुटु भएको मान्छे हो। अब त बगरको ढुङ्गा सरी भएको छ। अब ममा कुनै आँट पनि केही छैन, म केही गर्न सक्दिनँ। अब मलाई आफ्नो ठाउँबाट चलायमान गराउन कसैको सहारा चाहिएको छ।
के भनिसक्यो हजुरले? हजुरको लागि म छैन? के म हजुरको सहारा होइन? म मरेको छु र?
तर मेरो व्यवस्था आफैमा बेसहारा भएको छ। अब त मेरो खोलाबारी बसेर खोलापारी टुलु टुलु हेरेर बस्नु बाहेक कुनै विकल्प छैन।
किन रोइसक्यो हजुर? हजुरलाई के भयो? के भयो कि हजुरलाई? के भयो भने मलाई भन्छ न।
सबै बर्बाद भयो जानकी। पेट काटेर खाइ नखाइ सम्हाल्न खोज्दा खोज्दै पनि सम्हाल्न खोजेको मेरो संसार सम्हाल्न सकिनँ मैले। बर्बाद हो, मैले हारे जानकी, हारे। म बसेको हाम्रो घर लिलाम भयो जानकी, लिलाम भयो। हिजो बैङ्कको मान्छे आएर ताला लाएर गइसक्यो।
प्रणाम हजुर।
कुबेर गुरु प्रणाम। हेर्नु न, सम्धि हजुरलाई फोन गरेको स्विच अफ छ, हेर्नु त।
ए, बुढाको फोन अफ पो छ, के भन्नु थियो कि?
एउटा साह्रै गाह्रो काम पऱ्यो, हेर्नु न, टेन्सन भएको बेसरी। मेरो ज्वाइँ त चौकीमा पर्नुभयो कि।
ए, फेरि के बदमासी गर्छ त्यसले?
खोइ के गल्ती गरे के गल्ती गरे थाहा भएन। मलाई त एक्कासी पुलिस चौकीबाट फोन आयो भने। एकचोटि हजुर चौकीसम्म कष्ट गर्नुहुन्छ कि?
ओहो, आज त भ्याउँदैन हजुर, म एक ठाउँमा पारायण लाउन जाँदैछु, अलि भ्याइनँ। यसो गरौँ न, हजुरको ज्वाइँ मेरो छोरो राम के त, रामलाई लिएर जानुहोस् न है।
हस्, अब त्यसै गर्नु पर्ला।
हस्, प्रणाम।
गाह्रो भयो कि? छिटो आइज न हजुर, चुचुलाई गाह्रो भइरहेको छ यहाँ। चुचु नआत्तिनु, के
के भयो, के हो जानकी?
हेर्छु न, मैले गाडी राख्दै थिएँ, एक्कासी आत्तिको आवाजले म पनि आफै आत्तिएँ भने के भयो के भयो चुचुलाई?
ए चुचु, चुचु,
छिटो हस्पिटल लैजाऊ। चुचु के हुँदैन, नआत्ति नआत्ति।
ए चुचु, के भएको कि त जानकी, यसरी आत्तिएर हुन्छ भने कहाँ बन्छ? बिरामीलाई झन् यसो अत्याउनु हुँदैन। अब हेर्न, हामीले हैसियत लिएर तँ बोकेर भने पनि त्यो अवस्था छैन, घरमा छोराहरू छैनन्। हे भगवान्, अब के गर्ने होला त?
होइन भने त्यस्तो भनेर हुन्छ कि कसैसँग सहयोग मागेर भए पनि त लिएर त जानु पर्यो नि बिरामीलाई।
अब कसो सहयोग माग्नु? अब फोन गरौँ भने आफूसँग मोबाइल छैन।
ल के भने कि हजुर, मोबाइल त मसित थियो, छिटो गरिहाल्छु त, कहाँ गर्नु पर्ने हो? नाति नाति चुचु ठिक हुन्छ, छिटो गर्छु।
हेलो, हजुर डाक्टर साहब हो?
हजुर हजुर, म डाक्टर दीपक बोलेको। हजुर को बोल्नुभएको?
डाक्टर साहब नमस्कार। हजुर नमस्कार, म ठकुरी बोलेको डाक्टर साहब।
ठकुरी साहब, किन फोन गर्नुभयो भन्नुहोस् त?
हजुर हजुर, हजुरले नै त्यो अस्ति मेरो बुहारीको अपरेसन गर्नुभएको थियो नि हजुर। चुचु क्या चुचु, चुचुलाई एकदमै गाह्रो भयो कि बिरामी भएर छटपट्टि भइरहेको छ डाक्टर साहब।
ए हो र, के भयो फेरि?
खोइ के भयो के भयो, अब औषधि पनि के पनि छैन। डाक्टर साहब हजुरलाई म विनम्र अनुरोध गर्छु, हजुरले एकचोटि कष्ट गरिदिनु पऱ्यो, मेरो घरसम्म आइदिनु पऱ्यो डाक्टर साहब।
ए हस् हस्, म आइहालेँ।
ए हस् हस् डाक्टर साहब हस्। के भयो के भयो के भयो चुचुलाई, के भइरहेछ भने?
के गाह्रो भयो भने
ल ल ल ल, छोटे चुचु छोरी, के भयो के भयो के भयो तँलाई? नआत्ति नआत्ति, तँ नआत्ति न नआत्ति। हेर, मैले डाक्टर साहबसँग कुरा गरिसकेँ कि डाक्टर साहब आउँदै हुनुहुन्छ, नआत्ति, केही पनि हुँदैन।
होइन भने त्यत्रो टाढो हस्पिटलबाट आउनु पर्छ, कति बेर लाग्यो, यस्तो अवस्था भइसक्यो, छिटै गर्नु पाएन नि त।
चुचु
के भगवान्, मेरो चुचुलाई किन हो?
के गर्ने हजुर, अन्जानमै उहाँबाट त्यस्तो गल्ती हुन पुगेछ, एकचोटिलाई छोडिदिनु पर्यो हजुर।
कसरी अन्जानमा हुन्छ? त्यस्तो पनि थाहा नहुने भन्ने हुन्छ? झन् त्यसमाथि रिपोर्टमा मादक पदार्थ सेवन गरेको भनेर देखाएको छ। यो त्यतिकै छोड्न मिल्दैन।
अनि कसरी मिल्छ त भन्नुहोस् न, म सम्पूर्ण जिम्मेवारी लिन तयार छु हजुर।
तपाईँले जिम्मा लिन्छु भनेर कहाँ मिल्छ? तपाईँहरू दुईजनाको त ज्वाइँ ससुराको नाता पर्छ।
त्यसो भए म जिम्मा लिन्छु नि त दिवाकरको।
तपाईँले पनि कहाँ मिल्छ त? बरु तपाईँको बाले जिम्मा लिनुहुन्छ भने चाहिँ सोच्न सकिन्छ।
ए ज्वाइँ साहब, एकचोटि बासँग कुरा गराइदिने हो कि?
अब भन,
एकचोटि यहाँ इन्सपेक्टर साहबसँग कुरा गरिछ त।
They नि त इन्सपेक्टर साहबलाई फोन they.
Hello Kuber गुरु।
प्रणाम हजुर।
प्रणाम कुबेर गुरु।
इन्सपेक्टर साहब, अब मान्छेबाट गल्ती भइ नै हाल्छ, यो एकपटकलाई छोडिदिनुहोस्। उसले केही गल्ती गरेछ भने त्यसको सबै जिम्मेवारी म लिन्छु, मेरो मुख हेरेर छोडिदिनुहोस् एकचोटि।
अब हेर्नुहोस्, तपाईँ जस्तो समाजको प्रतिष्ठित व्यक्ति, गुरु जस्तो मान्छेले नै जिम्मा लिन्छु भनिसकेपछि ठिक छ, यो पटकलाई म छोडिदिन सक्छु। म अब तपाईँको छोरालाई सही छाप गराएर यो एक पटकलाई चाहिँ छोडिदिन्छु, तर दिवाकर ठकुरीले फेरि यस्तै क्रियाकलाप दोहोऱ्यायो भनेदेखि चाहिँ तपाईँहरू जिम्मेवार हुनुहुन्छ है। यो चाहिँ जिम्मा लिनुपर्छ तपाईँहरूले।
हस्, प्रणाम प्रणाम हजुर। हस्।
देवी सर।
हजुर सर।
उहाँहरूलाई कागज गराएर त्यो दिवाकरलाई छोडिदिनुहोस्।
हस् सर।
के हो? डाक्टर साहब गाडी आएको छ, म डाक्टर साहब ल्याइहाल्छु नि।
डाक्टर साहब नमस्कार।
नमस्कार। खोइ त बिरामी?
बिरामी भित्र। हजुर झोला दिइबक्छ न।
होइन, पर्दैन,
ए भित्र भित्र।
जाउँ। कस्तो मान्छे तपाईँहरू? सिलिन्डर अफ छ, यसबाट अक्सिजन पास भएको छैन, अनि बिरामी छटपटाउँदैन? कमसेकम घरको मान्छेले पनि कहिलेकाहीँ हेर्नुपर्छ, चेक गर्नुपर्छ अक्सिजन पास भएको छ कि छैन भनेर। चुचु जिब्रो निकाल त, यो राखिदिनुहोस् त। चुचु लामो सास फेर त, अझै अझै। ल सबै ठिक छ है, तर यो सिलिन्डर चाहिँ तपाईँहरूले बेला बेलामा ख्याल गर्नु होला।
के गर्नु डाक्टर साहब, यस्तो कुरा थाहा हुनेहरू घर बस्दैनन्। अब हामीलाई यस्तो कुरा केही थाहा छैन।
डाक्टर साहब, हाम्रो चुचुको त्यो डबल अपरेसन गर्ने भन्ने कुरा थियो, भित्र त्यस्तो केही त छैन नि?
छैन छैन, पर्दैन, डबल गर्नु पर्दैन। ल म औषधि दिन्छु, टाइम टाइममा औषधि मिलाएर खुवाउनु होला, औषधिले ठिक गर्छ। औषधि खुवाउने टाइम त थाहा छ नि पहिलाकै जस्तो। चुचु आराम गर। ल म अहिले गएँ ल। ए तर त्यो औषधि चाहिँ टाइम टाइम मिलाएर दुईवटा अहिले खुवाइदिइहाल्नु। म अहिले गएँ। ल ठाकुर साहब, म अब बिदा हुन्छु।
हजुरले उपचार गरेको अनि औषधिको कति पैसा हो कुन्नी?
मेरो फी परेन, खालि दबाईको मात्रै दिए हुन्छ।
जम्मा कति पैसा भयो होला डाक्टर साहब?
5500 दिनुहोस् न। होइन, तपाईँलाई सन्चो छैन कि क्या हो ठकुरी साहब?
डाक्टर साहब, हजुरलाई त्यति 5500 त के, अहिले मसँग 55 रुपियाँ नि छैन डाक्टर साहब।
ठकुरी बाजे, ए ठकुरी बाजे,
के भयो
के भयो रे? हिजो राति चाहिँ नि त्यत्रो घटना घटिसक्दा पनि हेर्न बुझ्न नआएकोमा मलाई पहिल्यै शङ्का थियो, यो बुढालाई थाहै रहेनछ।
हिजो राति तपाईँको जेठो छोरो दिवाकर रक्सीले मातिएर बैंकले निलाम गर्नलाई लाछाप गरेको ढोकामा लात्ताले बङ्की बङ हानेर ढोका फुटाएर घरभित्रै छिरेर सुत्यो।
हिजो राति तपाईँ घरमा कत्रो जात्रा।
मैले भनेको होइन सीता मिस, यो बुढालाई थाहै रहेनछ।
ल ठकुरी बा, तपाईँलाई हामीले केही सहयोग गर्नुपर्छ भने भन्नुहोस्, होइन भने हामीले छिमेकीको धर्म पुरा गऱ्यौँ, अब हामी जान्छौँ।
डाक्टर साहब? लिलाम भइसकेको घर फोरेर छोरो चौकी पुगेछ। बुहारीको हालत हजुरले देखिहाल्नुभयो।
मैले तपाईँको सबै कुरा बुझेको छु। म डाक्टर हुँ, कुनै व्यापारी होइन। तपाईँले अब रुनु पर्दैन। चुचुलाई केही भयो भने मलाई एक कल गर्नुहोस्, म तुरुन्त आएर उपचार गरिदिन्छु। पैसाको चिन्ता तपाईँले लिनु पर्दैन। हस्, म अहिले लागेँ।
हस् हस्। सन्तान नहुनेले सन्तान भएन भनेर पिर गर्नु पनि बेकार रहेछ। हाम्रो जेठो छोरो जस्तो सन्तान, त्यो सन्तानको के अर्थ? त्यस्तो सम्पन्न ठकुरी परिवार आज यो अवस्था।
त्यो त हो नि, हजुर लोग्ने मान्छे भयो त्यति पनि सम्झाउन सक्सिन्न। म त आमा हो, मन बुझाउन गाह्रो छ। जे जस्तो भए पनि हाम्रो सन्तान हो। उता के गरिसक्यो होला, घरमा ल्याएर एक थप्पड लगाउन सक्सिन्न। अरू केही नगरे पनि चौकीबाट ल्याएर छुटाएर ल्याउनु पर्यो कमसेकम।
यो काम चाहिँ मबाट हुन सक्दैन जानकी। अब त अति भयो। उसले गरेको कुकर्म उसैले भोगोस्, चेतोस् न।
अब के गर्नु त, त्यो हाम्रो सन्तान होइन रहेछ, ऊ जन्मको साहु रहेछ। उसको कर्मको फल उही भोगोस्।
कर्म होइन, कुकर्मको फल रहेछ जानकी। हाम्रो ठकुरी परिवारमा जे भइरहेछ नि त्यसकै कुकर्मले भइरहेछ।
हामीले उजुरीमा रहेछ, तर आज आएर यस्तो भोग्नु पर्यो। के गर्नु, अनुहार देख्दा माया लाग्छ। बेहुला सम्झ्यो भने यो चित्त कुडेर आउँछ।
के कुरा थियो? तपाईँ त निकै बेरसम्म चुपचाप मौन बस्नुभयो त।
कुरा त धेरै थियो, तर खै भनौँ कि नभनौँ भयो।
हेर्नुहोस्, तपाईँ त आर्जुको मान्छे हो। मनमा जति पनि कुरा छन् नि निर्धक्कसँग भन्नुभयो हुन्छ मलाई।
तपाईँ आर्जुबाट के चाहनुहुन्छ? मेरो मतलब आर्जु र तपाईँको सम्बन्ध कुन हदसम्म हो भन्न मिल्छ?
ऊ त मेरो सब थोक हो। म उसको शरीरभरिको होइन, जीवनभरिको बन्न चाहन्छु।
तर अहिलेको अवस्थामा हजुरले यो कुराको सम्भव देख्नु भएको छ?
म आर्जुसँग जीवनभरि बाँच्ने र मर्ने खेल खेल्न चाहन्थेँ, तर उसले मेरो सल्लाह नमानेर कानुनसँग खेल्न पुगे। साँच्चै भन्ने हो भने मैले आफ्नो मनको सम्पूर्ण कुराहरू उसलाई सुनाउनै भ्याएको थिएन। उसले तर अब त मेरो यो मनको चाहना पनि चाहनामा मात्र सीमित रहला जस्तो छ।
त्यस्तो पनि नसोच्नुहोस् हजुर। हजुरको चाहना रस रङसँग होइन, जीवनसँग जोडिएको रहेछ। मैले आर्जुलाई राम्रोसँग चिनेकी छु। जे भो एकदम राम्रोको लागि भयो। हजुरले यसरी हरेस नखानुहोस्।
भनेको त मैले पनि त्यही नै हो, तर जिन्दगी भनेको जस्तो सजिलो हुँदो रहेछ। यो एकल जिन्दगी त झन् साह्रै गाह्रो हुँदो रहेछ।
एक्लोले नै एक्लोको पीडा झन् धेरै बुझेको हुन्छ हजुर। त्यसैले यो समाजमा जति पनि एकल महिला वा पुरुषहरू छन्, तिनीहरू सबैले बुझेर एकअर्कालाई साथ दिने हो भने यो समाजमा कोही पनि एक्लो भएर बस्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँले भन्न खोज्यो कि?
तपाईँले जे बुझ्नुभयो,
तर मैले त अलि अर्कै बुझेँ।
मैले त्यसरी बुझाउन खोजेकी होइन।
अनि कसरी बुझाउनु खोज्नु भएको त?
हेर्नुहोस्, महिला होस् या पुरुष, उसलाई जिन्दगीमा एउटा साथीको सम्बन्ध त चाहिन्छ चाहिन्छ, तर त्यो सम्बन्ध कुन हदसम्म लैजाने भन्ने चाहिँ आफआफ्नो चोइस हुन्छ।
इन्ट्रेस्टिङ, तपाईँको लजिक सही छ, तर अझै पनि म यो विषयमा निर्णय लिइसक्ने अवस्थामा चाहिँ पुगेको छैन।
हतार नगर्नुहोस्, बिस्तारै सोचेर निर्णय लिँदा हुन्छ। तर नबिर्सिनुहोस्,